ससेस, अन्डा, मोमो र करेन्ट चाउचाउ छ चारवटा जति। अब चाहिँ हामीले यसलाई बनाएर गेम खेल्छौँ।
आज चाहिँ हामी गेम खेल्न लागेको थियौँ कि, अनि त्यही भएर चाहिँ मार्टमा गएर हामीले खानेकुराहरू ल्याएर बनाउन लागेको थियौँ।
त्यो ऊ तल ससमा अट्छ।
सबभन्दा पहिला चाहिँ मैले करेन्ट चाउचाउ बनाउनलाई सुरु गरेको थिएँ। चाउचाउ बनाउनको लागि चाहिँ मैले यता ग्यास अन गरेर कराई राखेर अनि त्यसमा चाहिँ पानी तताउनको लागि राखिदिएँ। चाउचाउ बनाउनको लागि चाहिँ उता पानी तात्दै थियो, अनि यता मोमो बनाउनको लागि चाहिँ मैले प्यान तताउँदै थिएँ, किनकि मैले फ्राई मोमो बनाउँदै थिएँ नि त, त्यही भएर प्यान तातिसकेपछि चाहिँ मैले यता तेल हालेर चाहिँ मोमो फ्राई गर्न लागेँ।
त्यो खाँदैन।
अनि यता चाउचाउ बनाउनको लागि चाहिँ पानी तातिसकेको थियो, अनि मैले त्यसमा चाहिँ करेन्ट चाउचाउ हालिदिएँ, सबै एक एक गरी हालिदिँदै थिएँ।
हो।
अनि यता हाम्रो मोमो पनि पाकेर रेडी भइसकेको थियो र चाउचाउ पनि पाकिसकेको थियो। अनि त्यसपछि चाहिँ मैले मोमो एक एक गरेर निकाल्न लागिसकेँ। अनि योभन्दा पहिलो टर्नमा चाहिँ भिडियो बनाएको थिएन नि त, अनि त्यो पहिले नै एकपटकको चाहिँ मैले निकालिसकेको थिएँ मोमो फ्राई गरेर पनि। अनि यो चाहिँ भयो र त्यसपछि चाहिँ मैले यता ससेस फ्राई गर्नलाई राखेँ। ससेस पनि त्यस्तो धेरै थिएन, अनि त्यही भएर सबै चाहिँ एक एकपटकमा मैले फ्राई गरिदिएँ, किनकि उता चाउचाउ पनि धेरै पाकिसकेको थियो नि त, अनि फेरि धेरै सेलायो भने मिठो हुँदैन भनेर। अनि त अब हल्का सेप जस्तो भाइब त देखाउनु पऱ्यो नि त, आगो त बाल्नै पऱ्यो। अनि हाम्रो ससेस पनि फ्राई भइसकेर रेडी भइसकेको छ र चाउचाउ पनि पाकिसकेको थियो नि त। अनि अब चाहिँ मसला मोल्न लागेँ। मैले मसलाहरू चाहिँ अब सबै के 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 गरेर हाल्दै थिएँ। अब त्यो सुप भयो अनि सस भयो, अनि त्यो के के छ नि त्यो भेजिटेबल के के जाति हो त्यो पनि मजाले हालेर मिक्स गरेँ। अनि मिक्स गरेँ, मिक्स गरेँ, मिक्स गरेँ, मिक्स गरेँ। अब चाहिँ हाम्रो चाउचाउ पनि मिक्स भएर सक्यो र पालो आयो अन्डाको। अनि अन्डा पनि यता मैले फोर्दै थिएँ, तिनवटा अन्डा जति बनाउँदै थिएँ कि। अनि पहिलो अन्डा फोरेँ, दोस्रो अन्डा पनि फोरिदिएँ। अनि यो थर्डको अन्डा फोर्ने बेलामा चाहिँ अब त्यो फुटेर सबै तल गएको थियो, धेरै साह्रो हानेछु। अन्डा फुटाल्न नआउने भन्दै चाहिँ नभन्नु होला, मलाई आउँछ अन्डा फुटाल्न, तर के गर्नु, तर यसको चाहिँ लास्टमा त्यसरी खस्यो कि, अब त्यसलाई पनि निकाल्नु पऱ्यो। त्यसपछि चाहिँ यता अन्डालाई फ्राई गर्न लागेँ मैले। अनि यहाँ चाहिँ मैले अब तेल खरेको छ कि भनेर चेक गर्दै थिएँ कि, थोरै हाल्दा चाहिँ खरे जस्तो लागेको थियो, तर अन्डा पुरै हाल्दा चाहिँ त्यो राम्ररी खरे जस्तो भएको थिएन। अनि अन्डा त्यो फिट्ने बेलामा चाहिँ मैले ग्यास बन्द गरिदिएको थिएँ कि एकछिनलाई। अनि तेल सेलाइसकेको रहेछ, अनि राम्ररी भएन, त्यही पनि एकछिन चलाएर राखिदिएको चाहिँ पाक्न चाहिँ पाकेको थियो मजाले, एकछिनमा तातिहाल्यो नि त ग्यासले गर्दाखेरि। त्यसपछि चाहिँ हाम्रो सबै खानेकुरा रेडी भइसकेको थियो र हामी गेम खेलेको थियौँ। अब गेम खेलेको भिडियो चाहिँ यसमा छैन, अर्को भ्लगमा आउँछ। अहिलेलाई चाहिँ यति नै। Thank you for the watching. See you in the next vlog. Bye bye.